श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशं। श्रीमते रामानुजाय नमः। श्रीमद्भगवद्गीताको दोस्रो अध्यायमा 59औं श्लोकमा हामी पुगेका छौँ। यसभन्दा पूर्वमा भगवानले अर्जुनको जुन प्रश्न भयो स्थितप्रज्ञ भनेको के हो, त्यो स्थितप्रज्ञको परिभाषा बताउनु भयो 4 श्लोकद्वारा। अब आज 59औं श्लोकमा त्यो स्थितप्रज्ञतालाई प्राप्त गर्न, त्यो ज्ञाननिष्ठालाई प्राप्त गर्न अति कठिन छ भनेर बताउँदै हुनुहुन्छ। त्यो कठिनतालाई बुझाउँदै हुनुहुन्छ। अब कसरी कठिन छ भने चारैवटा ज्ञाननिष्ठाका अवस्थाहरू कठिन छन् रे, किनभने पहिलो अवस्था नै प्राप्त गर्न कठिन छ। पहिलो अवस्था प्राप्त भएपछि दोस्रो, तेस्रो, चौथो अवस्था प्राप्त हुने हो। कसरी कठिन हुन्छ त्यो भनेर अब मुख्य रूपमा दुईटा श्लोकले बताउँदै हुनुहुन्छ भगवान। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोप्यस्य परं दृष्ट्वा निवर्तते भन्ने 59औं श्लोक। त्यसपछि यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। यी 59 र 60 सङ्ख्याका श्लोक आत्मनिष्ठा, ज्ञाननिष्ठा प्राप्त गर्न सहज छैन भनेर बताउनको लागि हो। योभन्दा पूर्वमा के बताउनु भयो? इन्द्रियहरूलाई इन्द्रियका विषयहरूबाट तानेर आत्मामै राख्ने योगी पनि स्थितप्रज्ञ हो भनेर बताउनु भयो। सजिलै त छ नि, इन्द्रियलाई आफ्नो कानलाई सुन्न मन लागेपछि सुन्न नदिए भइगयो, आँखालाई हेर्न मन लागेर उपस्थित विषय उपस्थित भयो नहेरिदिए भइगयो, सजिलै त छ नि भन्ने जस्तो लाग्छ, तर त्यस्तो होइन अरे। विषयाः विनिवर्तन्ते निराहारस्य देहिनः। आहार नलिएको व्यक्तिको, आहार भन्ने शब्दको अर्थ यहाँ के हो त इन्द्रियहरूको आहारलाई यहाँ भन्दै हुनुहुन्छ। इन्द्रियहरूको आहार के भन्दा विषय हुन्। आँखाको आहार सुन्दर रूप, आकार, अनुकूल दृश्य, त्यही नै इन्द्रियको आहार हो। कानको आहार के हो? आफ्ना अनुकूल लाग्ने शब्द नै कानका आहार हुन्। त्यो इन्द्रियको आफ्नै आफूलाई कानलाई मन नपर्ने शब्द पनि यद्यपि आहार हुन्, तर त्यसमा आसक्ति हुँदैन। अनुकूल लाग्ने शब्दमा, अनुकूल लाग्ने दृश्यमा नै आँखाको, कानको, कानद्वारा मनको आसक्ति हुन्छ। यी नै विषयहरू नै इन्द्रियका आहार हुन्। जो निराहार रहन्छ भनेको के हो? विषयहरूबाट आफ्नो मनलाई जसले खिचेको छ, प्रत्याहरण गरेको छ, फर्काएको छ इन्द्रियहरूलाई विषयको भोग गर्न। विषय उपस्थित हुँदाखेरि नै, विषय अनुपस्थित हुँदाखेरि उसले इन्द्रियलाई तानिरहनु परेन। विषयहरू आफ्नो अगाडि सन्निहित छन्, उपस्थित छन्, भोग सामग्री आफ्नो अगाडि छ, त्यो समयमा पनि उसले भोग नगरिकन इन्द्रियलाई निराहार राखेको छ, इन्द्रियलाई उपवास गराएर राखेको छ भने इन्द्रियलाई भोग गर्न दिएको छैन, आँखालाई हेर्न दिएको छैन, कानलाई सुन्न दिएको छैन। त्यसको विषयाः विनिवर्तन्ते, ती देहीका लागि, ती मनुष्यका लागि, ती व्यक्तिका लागि विषयहरू विनिवृत्त भएर जान्छन्, विषयहरू छुटेर जान्छन्। भोग नगरेपछि विषय छुटेर जाने भयो, तर के चाहिँ छुट्दैन अरे? ती विषयहरूप्रति जुन राग छ मनमा, आसक्ति छ, वासना छ, पूर्व वासना, त्यो रस छ, त्यो रस चाहिँ छुटेर जाँदैन। विषयाः विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जम। अब यहाँ सामान्य प्रश्न के गरिन्छ? जसले विषय, निराहार शब्दको अर्थ विषयलाई त्यागेको, विषयलाई त्यागेको छ भनेदेखि त विषय निवृत्त भइसक्यो नि। विषय त्यागेका व्यक्तिको विषयहरू त आफै निवृत्त भइगए नि। विषयलाई त्यागिसकेको व्यक्तिका विषयहरू छुटेर जान्छन् भनेर भनिरहनु पर्दैन। त्यसकारणले भाष्यकारले यहाँ निराहार शब्दको अर्थ के गर्नुभएको छ? इन्द्रिय निग्रह गरेको व्यक्तिको भन्ने अर्थ गर्नुभएको छ। जसले आफ्नो इन्द्रियहरूलाई निग्रह गरेको छ, निराहार भनेको इन्द्रिय निग्रहवान, इन्द्रियहरूलाई निग्रह गरेर बसेका योगीका समस्त विषयहरू आफै निवृत्त भएर जान्छन्, मतलब ती विषयहरूले उसलाई बाधित गराउन सक्दैनन्, आफूतिर खिच्दैनन् ती विषयहरूले। तर के हुन्छ, उसको हृदयमा भएको जुन रस छ, रागको जुन सूक्ष्म अवस्था हो, रागै हो विषयहरूप्रतिको आसक्ति, त्यो आसक्ति चाहिँ छुटेर जाँदैन। रसवर्जम, त्यो रसलाई छोडेर, त्यो राग र आसक्तिलाई छोडेर बाँकी विषय छुटेर जान्छ। त्यो रसको निवृत्ति चाहिँ कहिले हुन्छ त? त्यो विषयहरूप्रतिको जुन राग हो, त्यो राग रहुन्जेलसम्म आत्मदर्शन हुन सक्दैन। त्यो राग रहुन्जेलसम्म कतिखेर त्यो रागले, त्यो आसक्तिले ठुलो रूप लिएर इन्द्रियलाई र मनलाई संसारतिर धकेल्ने हो, त्यो भन्न सकिँदैन। जबसम्म राग रहन्छ, भोग र ऐश्वर्यमा आसक्ति रहन्छ, त्यसैको नाम त हो रस, तबसम्म व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते भनेर पूर्वमै भगवानले भनिसक्नुभएको छ। भोगैश्वर्य प्रसक्तानां तया अपहृत चेतसां व्यवसायात्मिका बुद्धि समाधौ न विधीयते। भोग र ऐश्वर्यमा आसक्त भएकाहरूका लागि त्यो जुन वचन हो, संसारको वैभवलाई, संसारको भोगलाई बताउने जुन वचन हो, पुष्पिताम वाचम भनेर जुन भन्नुभयो भगवानले पूर्वमा, त्यो वचनले अवश्य नै ती दृश्यहरूले, त्यो संसारको सम्बन्धले मनलाई तानेर एउटा अठोट गर्न, आत्मा नै मेरो जीवनको लक्ष्य हो, आत्मदर्शन नै मेरो जीवनको लक्ष्य हो भन्ने अठोटलाई तोडिदिइहाल्छन्। त्यसकारण के हुनु पर्यो, त्यो राग पनि मेटिनु पर्यो। केवल विषयहरू मात्र छुटेर भएन। विषयहरूलाई छोड्न सजिलो छ, विषयहरूको रागलाई छोड्न, विषयहरूप्रतिको आसक्तिलाई छोड्न अत्यन्तै कठिन छ। रसवर्जम, अनि त्यो रसको निवृत्ति चाहिँ कसरी हुन्छ, त्यो आसक्ति कसरी छुट्छ? परम दृष्ट्वा निवर्तते, उत्कृष्टलाई देखेर यी विषयहरूभन्दा अत्यन्तै सुखतर, अतिशयित सुखले युक्त, आनन्दले युक्त आत्मस्वरूप छ भनेर त्यो आत्मस्वरूपको झल्को नपाउन्जेलसम्म यी विषयहरूप्रतिको राग छुट्दैन। जसरी साबुन नलगाउन्जेलसम्म तेल छुट्दैन, त्यसरी भगवत सम्बन्ध प्राप्त नहुन्जेलसम्म, भगवत अनुभव अथवा आत्मा अनुभव प्राप्त नहुन्जेलसम्म विषयहरूप्रतिको राग छुट्दैन भनेर भगवानले भन्नुभयो। अब यो कत्रो कुरो हो, आत्मालाई देखौँला नि भनेर भनिएला, त्यो अति कठिन छ। अब यहाँ कुरो अड्किसकेको छ। यहाँ ज्ञान निष्ठा पाउनको लागि ठुलो भगवानले एउटा प्रतिबन्धकलाई देखाइसक्नु, विरोधीलाई देखाइसक्नु भएको छ। यहाँ परम दृष्ट्वा निवर्तते भनेर स्थितप्रज्ञतालाई प्राप्त गर्नको लागि के चाहियो? विषयहरूमा मन जानु भएन, मनको आसक्ति रहनु भएन। इन्द्रियाणि इन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता भनेर भन्नुभयो। यदा संहरते चायम कूर्मोङ्गानि व सर्वशः भन्नुभएको छ। हर प्रकारले इन्द्रियका विषयहरूबाट इन्द्रियलाई खिचेर ल्याएको हुनुपर्छ, इन्द्रियलाई कन्ट्रोलमा राखेको हुनुपर्छ। त्यसरी विषयहरूलाई त्याग गर्दाखेरि इन्द्रियका विषयहरू हटेर गए, तर इन्द्रियहरू लालायित रहन्छन् ती विषयलाई प्राप्त गर्नको लागि। विषयहरू त हटेर गए, हामीले दिएनौँ विषयको भोग गर्न, विषयसँगको सम्बन्ध त छुटो इन्द्रियको, तर विषयसँगको जुन राग हो, विषयसँगको जुन प्रेम हो, त्यो छुटेको छैन। त्यो नछुटुन्जेलसम्म सर्वशः हर प्रकारले इन्द्रियलाई इन्द्रियका विषयबाट आहरण गर्न सकेको छ उसले भन्न मिल्दैन। बाहिरी प्रकारले स्थूल रूपमा इन्द्रियका र इन्द्रियका विषयका सम्बन्ध छुटे पनि सूक्ष्म रूपमा इन्द्रियको आसक्ति छुटेको छैन भने मनद्वारा, चिन्तनद्वारा आसक्ति छुटेको छैन भनेदेखि ऊ चौथो कोटिको स्थितप्रज्ञ पनि हुन सक्दैन। त्यो कहिले छुट्छ त त्यो भन्दा परम दृष्टि आत्मस्वरूपको अवलोकन नगरी त्यो छुट्दैन भनेर भगवान भन्दै हुनुहुन्छ। परम सुखतरम, अत्यन्तै सुखस्वरूप आत्मालाई जानेर आत्मालाई देखिसकेपछि मात्रै उसको विषयहरूप्रतिको मोह छुट्दछ। अब यहाँ यत्न गरे भइगयो नि, प्रयत्न गरे भइगयो नि, इन्द्रियहरूलाई आफ्नो विषयहरूबाट हटाउनको लागि आत्मस्वरूप त अन्तिम इन्द्रियलाई जितिसकेपछि ज्ञान निष्ठा सिद्ध भइसकेपछि नै आत्मस्वरूप देख्ने हो। आत्मस्वरूप देखेपछि यहाँ इन्द्रियहरूबाट, इन्द्रियका विषयहरूबाट वैराग्य हुन्छ भनेर कसरी भन्न सकिन्छ र? इन्द्रियका विषयहरूदेखि इन्द्रियलाई वैराग्य हुनु पर्यो।
विषयहरूमा इन्द्रिय रमाउनु भएन, त्यसपछि ज्ञाननिष्ठा सिद्धि हुन्छ। ज्ञाननिष्ठाको सिद्धि भइसकेपछि आत्मावलोकन हुन्छ। अब आत्मावलोकन नभइकन इन्द्रियहरूसँग, इन्द्रियका विषयहरूसँग वैराग्य हुँदैन भनेदेखि त आत्मावलोकनको लागि वैराग्य चाहियो, वैराग्यको लागि आत्मावलोकन चाहियो, दुइटै हुन सक्दैन। एउटा उदाहरण दिन्छन् यसको, कोही ज्योतिषीलाई गएर चिन्ह देखाएछन्, छोरोको बिहे हुनु पर्यो, छोरा अलिअलि दिमाग खुस्केको रहेछ छोरोको। ज्योतिषीले के भने, बिहे भएपछि यिनको दिमाग ठिक हुन्छ भनेर भने। बिहे गर्न गएको बच्चैदेखि कुरा गरेको ठाउँ रहेछ, त्यहाँ गएको उनीहरू के भन्दा रहेछन्, छोरी त दिन्थेँ म दिन्छु भनेर भनिसक्या हो, यसको दिमाग खुस्केको सही भएदेखि दिमागी अवस्था ठिक भएपछि म छोरी दिन्छु भनेर भन्दा रहेछन्। अब ज्योतिषीले के भन्यो, बिहे भएपछि दिमागी अवस्था ठिक हुन्छ भनेर, न उसको बिहे हुन्छ न दिमागी अवस्था ठिक हुन्छ। त्यसै गरी यहाँ पनि भगवान्ले उपदेश कस्तो गर्नुभएको छ, ज्ञाननिष्ठा सिद्ध भइसकेपछि आत्माको अवलोकन हुन्छ, आत्मालाई देखेपछि बल्ल वैराग्य सिद्धि हुन्छ अनि ज्ञाननिष्ठाको प्राप्ति हुन्छ। दुइटै हुँदैन भने जस्तो भयो। यसकारण अत्यन्तै कठिन छ यो अवस्था प्राप्त गर्नको लागि। अब हामीले यत्न गरे हुन्छ नि, प्रयत्न गरेदेखि त कमसेकम सिद्ध होला भन्ने प्रश्नको उत्तर भगवान्ले दिँदै हुनुहुन्छ अर्को श्लोकमा। त्यो श्लोकको अनुभव हामी भोलि गरौँला। आजलाई यहीँ विश्राम गरौँ। श्रीमते रामानुजाय नमः।